होस् भन्ने हामी कामना गरिरहेका छौँ। र त्यसै गरी अतिथि महानुभावलाई अतिथि समिति अर्थात् आयोजकको तर्फबाट साकेला सिली। यहाँको साकेला सिली पर्व पनि केही क्षण यथावत राखेर तत्पश्चात यहाँलाई पूर्ण आयोजक व्यक्तिगत प्रस्थान गर्नको लागि म अनुरोध गर्न चाहन्छु।
भएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र आयोजक किराँत राई न्यायोखा सुन्दरहरैँचा नगर समिति उपाध्यक्ष भावना राईको तर्फबाट स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
सबैलाई सेवा नमस्कार र आउने 87 सालमा पनि यसरी नै तपाईहरूले साथ सपोर्ट दिनुहुन्छ होला र यसरी नै हाम्रो महान चाड उभौलीलाई सत्य र भक्तिका साथ मनाउला भन्दै आशा राख्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु। जय किराँत सेवा।
यहाँ शीतल तापेर बसिराख्नु भएको हामी देखिरहेका छौँ। आयोजक टिमका सदस्य आदरणीय उत्तर कुमार राईज्यू, कृपया खाजा नास्ता व्यवस्थापनमा सहजीकरणको लागि यहाँलाई हामी जिम्मेवार वहन गर्नको लागि अनुरोध गर्न चाहन्छु। आजीवन सदस्यता प्रमाणपत्र हामीसँग रहेको छ। यो सदस्यता प्रमाणपत्र लिइदिनु हुनको लागि यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम त म 5086औँ उभौली पर्वको देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूमा हार्दिक उन्नति र प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु र यस कार्यक्रममा मलाई पनि बोलाएर मेरो आफ्नो विचारहरू राख्नु दिनुभएकोमा विशेषतः किराँत आयोगका सुन्दरहैँचा अध्यक्ष तथा सचिवज्यूहरूमा पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यस कार्यक्रममा आएपछि मलाई पनि केही शब्दहरू बोल्नु मन लाग्यो र म समग्रमा यस सुन्दर दुलारी सुन्दरहैँचाको हकमा म के भन्न चाहन्छु भने यहाँनिर हामी आदिवासी जनजातिहरू प्रकृतिको पुजारी हौँ र जति पनि हाम्रो यो सामुदायिक वनदेखि लिएर उत्तरपट्टिको भूभागमा हाम्रा विभिन्न आदिवासी जनजातिको मठ मन्दिर, साकेला, बुद्धहरू, याक्थुङ चुङलुङको भवनहरू बनाएका छन्। ती बनेको भवनहरू अहिले पनि केही म जीर्ण अवस्था देखाएको छु, अधकल्चो अवस्था मैले देखाएको छु र त्यो कुराहरूलाई पूर्णता गराइदिनु हुन म यस सुन्दरहैँचाका नगरका अध्यक्ष मेयर तथा उपमेयरज्यूलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु। किनभने फेरि उहाँहरूलाई हामीले एक दुईपल्ट रिक्वेस्ट पनि गरे हो, यो अधकल्चो भवनलाई तपाईँले पूर्णता दिनुहोस् न भन्दाखेरि उहाँहरू के भन्नुहुन्छ भने अहिले यो ऐलानी जग्गामा नक्सा नभएको ठाउँमा हामी लगानी गर्न सक्दैनौँ भन्नुहुन्छ। तर उहाँहरूलाई म यो के कुरा बुझाउन चाहन्छु भने यस्तै भवन सुन्दरहैँचा वार्ड नम्बर 5 को बुद्ध विहार छ। बुद्ध विहार पनि अधकल्चो भवन बनाएको थियो। एक वर्ष अगाडि मात्रै हामीले केन्द्र सरकारको बजेट ल्याएर हामीले त्यो पूर्णता दिएको छौँ। र उहाँहरूलाई म के पनि भन्न चाहन्छु भने स्थानीय सरकारलाई तपाईँहरूले चाहनुभयो भने हामी नयाँ भवन बनाउने होइन, पुराना संरचनालाई पूर्णता दिने हो भने तपाईँहरू लाग्नुभयो भने मलाई विश्वास छ यो जीर्ण रहेको भवनहरू हामीले पूर्ण रूपमा बनाउन सक्छौँ भन्ने मैले विश्वास पनि लिएको छु। र अर्को कुरो फेरि यहाँनिर स्थानीय सरकार र सङ्घीय सरकारले एउटा के गरिराख्नु भएको छ भने भूमिहीन तथा सुकुम्बासीहरूको नाममा हटाउने कुरालाई लिएर यो 2055 सालदेखि हामी आदिवासी जनजातिहरूले संरक्षण गर्दै आएका यो धार्मिक वनहरूमा कतै उहाँहरूले डोजर चलाउनु त होइन, त्यो पनि आशंका हामीमा उब्जिएको छ। यदि तपाईँहरूले 55 साल 56 सालदेखि हामीले रोएको यो संरचनामाथि तपाईँहरू धावा बोल्नुहुन्छ भने त्यसका लागि हामी तपाईँहरू समक्ष प्रतिकार गर्न उत्रिनेछौँ भन्ने तपाईँहरूलाई म विश्वास पनि दिलाउन चाहन्छु। र यो संरचना हाम्रो मात्रै होइन, यो तमाम सुन्दरहैँचावासीको एउटा सम्पत्ति हो भन्ने कुरा तपाईँहरूलाई बुझिदिन पनि अनुरोध गर्न चाहन्छु। र अन्तमा म अस्ति सुन्दरहैँचा वार्ड नम्बर 5 को यो किराँत यायोखाको यस्तै साकेला सिली नाचमा म गएको थिएँ। त्यहाँ जाँदाखेरि त्यहाँको अध्यक्षज्यू विष्णु राईज्यूले, उहाँ त मेरो जेठान पनि हो, उहाँले मलाई भन्नुभएको थियो ज्वाइँ साहब कमसेकम यहाँनिर एउटा हामीले धार्मिक रूपले एउटा हामीले यहाँ बसेका छौँ, हामीले बनाएको छौँ, यहाँ कमसेकम एउटा यो किराँत राईहरूको यो के के सामग्री राख्ने एउटा भवन बनाउनु पाए हुन्थ्यो भन्ने उहाँले मलाई भन्नुभएको छ। र म उहाँहरूलाई एउटा विश्वास पनि दिलाउन के चाहन्छु भने मैले सकेसम्म साथ सहयोग र मैले कहाँ कहाँ जानुपर्ने, के के गर्नुपर्ने र मैले कहाँ कहाँ भन्नुपर्ने त्यो कुरा म लाग्नेछु भन्ने तपाईँहरूलाई म विश्वास पनि दिलाउन चाहन्छु। र अन्तमा यस कार्यक्रम यो शुभकामना आदान प्रदान कार्यक्रममा तमाम यहाँ उपस्थित हुनुभएका सम्पूर्ण किराँत साथीहरूलाई व्यक्तिगत तर्फबाट पनि म तपाईँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
किराँती अभिवादन, सेवा, नमस्कार। विशेष गरेर आजको यो किराँत राई आयोखाले आयोजना गरेको यो उभौली पर्वको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्झँदै यो हामीले 5086 को शुभकामना को अर्थ म थोरै तपाईँहरूलाई दिन चाहन्छु। जसरी हामीले नेपालमा 2083 साल वैशाख 1 गतेलाई नयाँ वर्ष मनाइन्छ, त्यो सम्बत चाहिँ भारतको सम्राट अशोक सम्राटको सम्बतबाट चाहिँ नेपालमा यो सम्बत लेखिएको हो। त्यसरी नै यल्यादौँ सम्बत हाम्रो 5086 अहिले जुन हाम्रो चल्दैछ र किराँती सम्बत 5086 को तपाईँहरूलाई फेरि पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, अघि हाम्रो सल्लाहकारज्यू देवराज तामाङज्यूले एउटा गहन विषय उठाउनु भएको छ, त्यसमा म थोरै केन्द्रित भएँ। सुन्दरहैँचाभरिका आदिवासी जनजातिहरूको प्रतिनिधित्व गर्दै यो हाम्रो दोस्रो कार्यकालमा हामीलाई हाम्रो सल्लाहकारज्यूले अहिले स्मरण गराइदिनु भयो। सुन्दरहैँचा वडा नम्बर 5 मा किराँतीहरूको सङ्ग्रहालयको लागि म केही पहल गर्छु, मैले खेल्ने भूमिकाहरू र आर्थिक सहयोग गर्छु भन्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरूले आदरणीय सल्लाहकार देवराज तामाङज्यूलाई तालीले स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। अलिकति ध्यान केन्द्रित होइदिन पनि म अनुरोध गर्न चाहन्छु, किनभने यो शुभकामना मन्तव्य मात्रै होइन, हामी आदिवासीहरू जनजातिहरूलाई समस्या परेको आवाजहरू बुलन्द गर्न यो मञ्च हो, एकताको मञ्च हो, विचारको मञ्च हो, संस्कार अनि संस्कृतिको अगुवाई गर्ने यो मञ्च हो। त्यसैले थोरै ध्यान आकर्षण भइदिन पनि म हार्दिक अनुरोध गर्दछु। र अर्को कुरो, तत्कालीन अहिलेको वर्तमान सरकारले भूमिहीन सुकुम्बासीहरूको नाममा धेरै घरहरू भत्काउने योजनाहरू बनाउँदै आएको छ। तपाईँहरूलाई जानकारी होला, काठमाडौँको केही क्षेत्रहरू विध्वंस मचाएका छन्, सुकुम्बासीहरूको नाममा विस्थापित गरिएको छ। त्यहाँका हाम्रो नेपाली दाजुभाइहरूले आत्महत्यासम्म गर्नुभएको छ। यो सडकदेखि उत्तरपट्टिको खण्ड लगभग हाम्रो आदिवासी जनजातिहरूको धार्मिक स्थल रहेको तपाईँहरूलाई जगजाहेर छ र घाम जस्तो छर्लङ्ग छ। यही हाम्रो प्राङ्गणमा हाम्रो किराँतीहरूको पहिलो राजा यलम्बरको स्ट्याचु छ। हामीले मान्ने हाम्रो भगवान पारवाङ सुम्निमाको यहाँ स्ट्याचु छ। ती पूर्वपट्टि हाम्रो बौद्ध विहार छ, त्योभन्दा अगाडि लिम्बूहरूको शिलाङ धार्मिक स्थल छ। यो कुराहरू हामीले अहिले नै विचार गरेन र आउँदो सरकारलाई हामीले एकताबद्ध रूपले प्रतिकार गर्नु सकेन भने भोलिको भविष्यमा यो पक्कै पनि उहाँहरूले यसलाई तोड्ने र मोड्ने काम गर्नुहुन्छ भन्ने हामीलाई डर पनि रहेको छ। तसर्थ सम्पूर्ण किराँती दाजुभाइ तथा दिदीबहिनीहरू, भूमिहीन साथीहरू, तपाईँहरू एकजुट भएर यो सरकारलाई, स्थानीय सरकार र केन्द्र सरकारलाई च्यालेन्ज गर्नको लागि पनि हार्दिक अनुरोध गर्दै भोलिको दिनमा तपाईँहरू एकबद्धता भई अगाडि बढ्न हार्दिक अनुरोध गर्दै अन्तिममा सबै उपस्थित महानुभावहरूलाई येलेदोङ 5086 को हार्दिक मङ्गलमय शुभकामना गर्दै तपाईँहरूसँग म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय किराँत।
पछिल्लो घटनाहरू जुन भूमिहीन सुकुम्बासीहरूको विरुद्धमा गरिएको, उहाँहरूको आवासीय अधिकार समेतबाट वञ्चित गरिएको जुन नेपाल सरकारबाट गरिएको गतिविधि छन्, यो उत्कृष्ट साकेला सिली प्रदर्शनी भइरहेको छ। मैले उहाँहरूको परिचय दिँदा पनि उद्घोष गरिसकेको छु। यस वर्ष जति पनि यस जिल्लाभित्र जति पनि साकेला सिली प्रतिस्पर्धाहरू भएका छन्, सम्पूर्ण सबै किसिमका प्रतिस्पर्धामा प्रथम स्थान हासिल गर्न सफल भएको यो साकेला सिली प्रदर्शनी प्रति हामी।
सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो हामी किराँती समुदायको एक महान चाडको रूपमा हामीले यसलाई लिनुपर्दछ र अहिलेसम्म मनाउँदै आएको छौँ। सयौँ वर्ष होइन, हजारौँ वर्ष भइसकेको छ। हाम्रो संस्कार संस्कृतिलाई संरक्षित गर्दै अहिलेको अवस्थासम्म ल्याइ पुर्याउन सकेको। कि.रा.यामा बसेर जे जति उहाँहरूले सङ्घर्ष गरिरहनु भएको छ, सैद्धान्तिक रूपमा किराँत राई यायोखाले राईहरूको हक हितको अधिकारको निम्ति, हाम्रो संरक्षणको निम्ति, संस्कार संस्कृतिको उत्थानको निम्ति सङ्घर्षहरू अगाडि बढाइराख्नु भएको छ। यसको लागि हामीले धन्यवाद ज्ञापन गर्नै पर्दछ। त्यही बाटोमा डोरिँदै हामीले उहाँहरूले देखाउनु भएको बाटोमा नै अगाडि बढ्दै राई समुदायहरूको, किराँती समुदायहरूको संस्कार संस्कृतिको संरक्षण र हक हितको निम्ति आफ्ना पाइलाहरूलाई अग्रसर गरिरहेका छौँ।
किराँत राई यायोखा सुन्दरहैँचाको आयोजनामा यो सभ्य र भव्य रूपले कार्यक्रम सञ्चालन भइरहेको यो कार्यक्रमका अध्यक्ष सुन्दरहैँचा किराँत राई यायोखाका अध्यक्ष प्रताप राईज्यू, कार्यक्रमको विशिष्ट अतिथि किराँत राई कलाकार सङ्घ केन्द्रीय सदस्य आदरणीय अर्जुन राईज्यू, त्यसै गरी मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने विशिष्ट अतिथिज्यूहरू र अतिथिज्यूहरू र यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नका लागि सांस्कृतिकमय बनाउनका लागि आउनुहुने साकेला सिली टोलीका टोली प्रमुख तथा टोलीका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यो कार्यक्रममा आफ्नो व्यापार व्यवसाय लिएर मनोरञ्जनका सरसामान लिएर आउनुहुने व्यापारी महानुभावहरू र यो कार्यक्रममा आफ्नो सहभागिता जनाउनुहुने, हामीलाई यो कार्यक्रम सभ्य र भव्य रूपमा सम्पन्न गर्नका लागि हौसला प्रदान गर्नुहुने तपाईँ सम्पूर्ण किराँती तथा गैर किराँती आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म येलेदोङ 5086 विक्रम सम्वत 2083 सालको यो उभौली साकेलाको अवसरमा यहाँहरूलाई किराँत राई यायोखा जिल्ला कार्य समिति मोरङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक सेवा नमस्ते भन्न चाहन्छु। र यो कार्यक्रमको चाहिँ भव्यतापूर्ण सफल रहोस्, शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी वैशाख पूर्णिमा अथवा वैशाखको 18 गतेबाट यो उभौली कार्यक्रमको चाहिँ उद्घाटन गरी आज हामी यो वैशाखको 28 गते नवौँ दिनमा चाहिँ हामीले सुन्दरहरैँचाको आयोजनामा चाहिँ यो कार्यक्रम सभ्य र भव्य रूपमा सम्पन्न हुनै लागेको छ। लगभग लगभग 90-95% चाहिँ यो कार्यक्रम चाहिँ भव्य रूपमा सम्पन्न भएको छ र अबको केही समय पछाडि यो पुरै 100% चाहिँ यो कार्यक्रम सम्पन्न हुने चाहिँ दिशामा लागिरहेको छ। त्यसो भएको हुनाले गर्दाखेरि यहाँ जुन किसिमले यहाँहरू उपस्थिति भइदिनु भयो, जुन किसिमले आइदिनु भयो, म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र हाम्रो अझै पनि 5-6 दिन चाहिँ नि हाम्रो कार्यक्रम निरन्तर निरन्तर छ। भोलि नै पनि किराँत राई यायाखा बेलबारीको आयोजनामा कार्यक्रम हुँदैछ। त्यसै गरी पर्सि चाहिँ 30 गतेको दिन किराँत राई यायाखाको आयोजनामा लेटाङ नगरमा चाहिँ हुँदैछ र 31 गते किराँत राई यायाखा पथरी शनिश्चरको आयोजनामा 31 गते र 2 गते चाहिँ हामीले चाहिँ किराँत राई यायाखा जिल्ला कार्य समिति मोरङको तर्फबाट अथवा मोरङको आयोजनामा सबै गाउँपालिकाहरू, सबै नगरपालिकाहरू र सबै वडा कार्य समितिका चाहिँ सबै साकेला टोलीहरू अथवा मोरङभरिका किराँतीहरूको चाहिँ भेला भएर काने पोखरीको आइतबारेमा सभ्य र भव्य रूपले चाहिँ हामीले त्यो साकेला कार्यक्रम सम्पन्न गर्दैछौँ र त्यो उक्त कार्यक्रमहरूमा यहाँहरू सबैलाई चाहिँ उपस्थिति भइदिनु हुनको लागि म हार्दिक चुना निम्तो पनि भन्न चाहन्छु। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, किराँतीहरूले विशेषतः हाम्रा पुर्खाहरूले दुईवटा सम्मतहरूलाई अथवा चाहिँ मुख्य रूपले चाहिँ मनाउनु भयो र त्यो एउटा भनेको चाहिँ उभौली र अर्को उधौली। र यो उभौली भन्नेको चाहिँ नि कसरी मनाउन सुरु गर्नुभयो त भन्दाखेरि त्यति बेला कुनै चाहिँ समय थिएन, कुनै ऋतुहरू थिएन, तर प्रकृतिको चाहिँ आधारमा मानेर प्रकृतिको चाहिँ त्यो उसको विषयवस्तुलाई आधार मानेर हाम्रो पुर्खाहरूले चाहिँ दुईवटा ऋतुहरू मनाउनु भयो अथवा दुईवटा चाडहरू मनाउनु भयो, एउटा उभौली र एउटा उधौली। उभौली कसरी मनाउनु भयो त भन्दाखेरि जब चाहिँ भूमध्य रेखाबाट पृथ्वी चाहिँ सूर्य चाहिँ बिस्तारै चाहिँ माथिल्लो दिशातिर आउने क्रम रहँदै जाँदाखेरि जमिन आउँदै रहँदाखेरि त्यहाँ चाहिँ बिस्तारै दिनहरू तातो हुने, दिनहरू अलिक लामो हुँदै जाने, त्यसो भए पछाडि गर्मी चढ्दै जाने, अनि तल तल समुद्रका माछाहरू चाहिँ चिसो खोज्दै माथि खोलाको शिरहरूतिर लाग्ने, त्यसै गरेर तल तलका चाहिने काराङ कुरुङ चराहरू पनि माथि लेखातिर जाने, अनि जमिन तातिएको कारणले गर्दाखेरि अथवा पाउलोहरूले बोट बिरुवाहरूले पनि बिस्तारै पाउलो फेर्दै जाने, भुइँहरूमा पनि हरियो घाँसहरू बिस्तारै पलाउँदै गयो, अनि चराचुरुङ्गीहरूले पनि आफ्नो चाहिँ रङ्गी बिरङ्गी अथवा विभिन्न स्वरहरूले किसिमका चाहिँ आवाजहरूले भास फेर्दै जाने। त्यति बेला अनि हाम्रो पुर्खाहरूले भन्नुभएछ, भयो हाम्रो पुर्खाहरूले चाहिँ महसुस गर्नुभयो अब उभौली लाग्यो। यो उभौली लागे पछाडि अब चाहिँ बाली नाली लाउने बेला आयो। त्यसो भएको कारणले गर्दाखेरि अब यो बाली नाली लाउनुभन्दा अगाडि चाहिँ नि हाम्रा पुर्खाहरूले हाम्रा चाहिँ पितृहरूको पूजाआजा गर्नुभयो, हाम्रा चाहिँ सिप्तलुङ कुरालुङहरूमा चाहिँ पूजाआजा गर्नुभयो र भन्नुभयो ल है अब त चाहिँ उभौली लाग्यो, अब खेतीपातीको सिजन आयो, खोला नालाहरू पनि बढ्छ, झार जङ्गलहरू पनि बढ्छ, त्यसो भएको हुनाले गर्दाखेरि हामी एक आपसमा भेटघाट पनि हुन सक्दैन होला। त्यसो भएकोले यसलाई चाहिँ समयमै अब हामी खेतीपाती लाग्नतिर लाग्यौँ, समयमै पानी पार्देऊ, चाहिँ हुरी बतासहरूलाई रोकिदेऊ, असिनापातहरूलाई रोकिदेऊ होइन भन्ने चाहिँ र आफ्ना चाहिँ कुलपित्रहरूलाई, प्रकृतिहरूलाई, खोलालाई, नालालाई, वन जङ्गललाई चाहिँ पूजाआजा गर्नुभयो। अनि धुमधाम सबै आफन्तहरू भेटघाट गरेर चाहिँ मामा मावली, भाना भान्जा, छोरीचेली, इष्टमित्र सबै भेला भएर चाहिँ नि साकेला थानमा गएर नाच्नुभयो, साकेला माङलाई पूजा गर्नुभयो, आराधना गर्नुभयो। ल यसपाला हामीलाई चाहिँ राम्रोसँगले पानी पारिदिनुहोस्, हामी अब यो तपाईँको चाहिँ पूजा गर्दैछौँ भनेर चाहिँ नि आराधना गरिसकेपछि धामीहरूले, नचुङहरूले आराधना गर्नुभयो र त्यति बेलै रुङ्रीहरू देखाउनु भयो। र हाम्रा पुर्खाहरूले त्यति बेला भन्थ्यो कुन सालमा के खेती लाग्ने हो त्यही अनुसारले नै खेतीपातीहरू लगाउनु भयो र लगाइसके पछाडि धुमधामले चाहिँ आफ्नो घरमा जानुभयो र खेती नाला गर्ने गर्नुभयो।